प्रभु येशूमा दिएको उनको आफ्नै मनसाय अनुसार। यो संसार सुरु हुनु भन्दा पहिले अनुग्रहमा हामीलाई बचाए, हामीलाई बोलाए पवित्र बोलावटले। हामीलाई बचाए, हामीलाई बोलाए पवित्र बोलावटले। परमेश्वरको इच्छा यही हो, हामीहरूको पवित्रता। परमेश्वरको इच्छा यही हो, हामीहरूको पवित्रता। पवित्रताको निम्ति बोलाएका छौँ हामी, अशुद्धताको निम्ति होइन प्रिय। हरेकले यो कुरालाई जानिराख्नु पर्छ, परमेश्वरलाई खुसी पार्नुपर्छ। पवित्रता र आदरमा यो जीवनलाई सम्हाली राख्नुपर्छ। पवित्रता र आदरमा यो जीवनलाई सम्हाली राख्नुपर्छ प्रभु येशूमा। परमेश्वरको इच्छा यही हो, हामीहरूको पवित्रता। परमेश्वरको इच्छा यही हो, हामीहरूको पवित्रता। पवित्रताले शोभित भई आत्मामा हामी प्रभुलाई उपासना चढाउनु पर्छ। पवित्र आत्माको मन्दिर हामी नै हौ, आफैलाई पवित्र राख्नुपर्छ। ख्रीष्टको रगतले किनेको भई उहाँको महिमा गर्नुपर्छ। ख्रीष्टको रगतले किनेको भई उहाँको महिमा गर्नुपर्छ। प्रभु येशूमा दिएको उनको आफ्नै मनसाय अनुसार। यो संसार सुरु हुनु भन्दा पहिले अनुग्रहमा हामीलाई बचाए, हामीलाई बोलाए पवित्र बोलावटले हामीलाई बचाए, हामीलाई बोलाए पवित्र बोलावटले। ए भाइ हो, जागी उठन, महिमाका राजा आउँदैछन्। ए भाइ हो, जागी उठन, महिमाका राजा आउँदैछन्। ए भाइ हो। प्रभुको अगुवाईको सम्बन्धमा सब चिन्ह प्राय पूरा भए। प्रभुको अगुवाईको सम्बन्धमा सब चिन्ह प्राय पूरा भए। जागी उठौँ, तयार बसौँ, आनन्द सहित प्रभुलाई भेट्न। जागी उठौँ, तयार बसौँ, आनन्द सहित प्रभुलाई भेट्न। ए भाइ हो। विजयी प्रभुमाथि भरोसा पर्दै सब पापदेखि हामी बाँच्ने गरौँ। विजयी प्रभुमाथि भरोसा पर्दै सब पापदेखि हामी बाँच्ने गरौँ। पवित्र खुनले शुद्ध हुँदै प्रभु येशूको बाटो हेरौँ। पवित्र खुनले शुद्ध हुँदै प्रभु येशूको बाटो हेरौँ। हे भाइ हो, जागी उठन, महिमाका राजा आउँदैछन्। हे भाइ हो, जागी उठन, महिमाका राजा आउँदैछन्। हे भाइ हो, जागी उठन, महिमाका इजरायलका पवित्र जन, सृष्टिकर्ता राजा भन्छन्, हेर म एउटा नयाँ काम गर्नेछु, अहिले नै त्यो उत्पन्न हुनेछ। हेर एउटा नयाँ काम। कनान देशमा पुर्याउनलाई उजाड स्थानमा मार्ग बनाए। चट्टानबाट वचन रूपी नदी बहाई इजरायलीलाई तृप्त गराए। नयाँ जिउँदो बाटो बन्न ख्रीष्टले आफ्नो शरीरलाई क्रुसमा चढाए। परमेश्वरसँग मिलाप गराउन अनन्त करारको रगत बहाए। धन्य ख्रीष्टको अमूल्य विचार भइरहोस् तिम्रो जय जयकार। हल्लेलुया, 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 हल्लेलुया। जिउँदो बलिदान गरौँ यो हाम्रो जीवन, नयाँ कामको निम्ति आफैलाई अर्पण। परमप्रभु। आफ्नो मनको नयाँ हुवाईद्वारा पुराना कुरा सबै बिति गए। नयाँ सृष्टि बनाए येशू ख्रीष्टमा, नयाँ हृदय अनि नयाँ आत्मा दिए। नयाँ यरूशलेम झैँ दुलहिन बन्न पवित्रताले सिँगारिदिए। नयाँ आकाश नयाँ पृथ्वीमा परमेश्वरको निम्ति वासस्थान बनाए। धन्य ख्रीष्टको अमूल्य विचार भइरहोस् तिम्रो जय जयकार। हल्लेलुया, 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 हल्लेलुया। जिउँदो बलिदान गरौँ यो हाम्रो जीवन, नयाँ कामको निम्ति आफैलाई अर्पण। परमप्रभु परमेश्वर एकमात्र उद्धारकर्ता, इजरायलका पवित्र जन, सृष्टिकर्ता राजा भन्छन्, हेर म एउटा नयाँ काम गर्नेछु, अहिले नै त्यो उत्पन्न हुनेछ। हेर एउटा नयाँ काम।
विश्वासको कर्ता र सिद्ध पार्ने प्रभु येशू ख्रीष्ट। बादलमा महिमामा दूतगण र सन्तगण साथ, बादलमा महिमामा दूतगण र सन्तगण साथ, मेलमिलापमा रही, विश्वासमा स्थिर बनी, पवित्रतामा रही, बाटो उनको हेर्दै रौँ। हल्लेलुया, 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 येशू ख्रीष्टलाई हेरौँ। अब्राहामले देखे मोरियाको पहाडमा झुन्डिरहेको एक पाठो सिंहमा, बलि गरे तिनलाई होमबलिको रूपमा, आफ्नो पुत्र इसहाकको सट्टामा। परमेश्वरको पाठो प्रभु येशू ख्रीष्ट पनि संसारको पाप उठाई लैजान भए बलि, उनलाई हेर र उद्धार पाओ, उनलाई हेर र उद्धार पाओ। आइरहेछन् हाम्रा। उनलाई हेर्ने जति कहिले लज्जित भएनन्, तिनीहरू ज्योतिर्मय भए। प्रभुको महिमा ऐनामा जस्तै हेर्दै त्यही तेज रूपमा बदलिँदै गए। परमप्रभु जब प्रकट हुन्छन् महिमामा, उनी जस्तो हामी हुनेछौँ उनलाई देख्दा। उनलाई हेरौँ र शुद्ध बनौँ, उनलाई हेरौँ र शुद्ध बनौँ। आइरहेछन् हाम्रा विश्वासको कर्ता र सिद्ध पार्ने प्रभु येशू ख्रीष्ट। बादलमा महिमामा दूतगण र सन्तगण साथ, बादलमा महिमामा दूतगण र सन्तगण साथ, मेलमिलापमा रही, विश्वासमा स्थिर बनी, पवित्रतामा रही, बाटो उनको हेर्दै रौँ। हल्लेलुया, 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 येशू ख्रीष्टलाई हेरौँ। आशिषको झरी मेरो डाँडाको वरिपरि, आशिषको झरी मेरो डाँडाको वरिपरि। वर्षाउने छु म अब परमप्रभु भन्नुहुन्छ, अन्तिम आशिषको झरी। वर्षाउने छु म अब परमप्रभु भन्नुहुन्छ, अन्तिम आशिषको झरी। हेर सबै दाजुभाइ एकता प्रेममा बस्नु चाहिँ कति असल मनोहर हुन्छ। शिरमाथिको उत्तम तेल झैँ हर्मन पर्वतको शीत जस्तै खस्नेछ आशिष झरी भई। सियोन पहाडमाथि प्रभुले सधैँभरि रहने जीवनको आत्मिक आशिषहरू ठहराउनुहुन्छ। एकता मिलाप र प्रार्थना वचनको संगतिमा बनिरहे। वर्षनेछ मण्डलीमा आशिषको झरी, वर्षनेछ मण्डलीमा आशिषको झरी, आशिषको झरी। हरेक अग्ला अग्ला डाँडामा इजरायलको गोठालो बनी उत्तम खर्क लगाउनुहुन्छ। तितर बितर भेडालाई खोजी असल गोठालो भई प्रभुले आफै प्राण दिई बचाउनुहुन्छ। खाँटी शिक्षा तप्काइसी जस्तै स्वर्गीय वाणी झरी झरी झैँ निर्मल खर्कामा चराउनुहुन्छ। ख्रीष्टको शिक्षाको पोषण पाई बलवान भई सेवा गरे ख्रीष्टको। वर्षनेछ मण्डलीमा आशिषको झरी, वर्षनेछ मण्डलीमा आशिषको झरी, आशिषको झरी मेरो डाँडाको वरिपरि, आशिषको झरी मेरो डाँडाको वरिपरि। वर्षाउने छु म अब परमप्रभु भन्नुहुन्छ, अन्तिम आशिषको झरी। वर्षाउने छु म अब परमप्रभु भन्नुहुन्छ, अन्तिम आशिषको झरी, आशिषको झरी।
आत्माको पवित्रीकरण सत्यताको विश्वासद्वारा मुक्तिका निम्ति सुरुदेखि चुनिएका प्रभुका प्रिय हो। येशू ख्रीष्टका साथ महिमा पाऊ भनेर तिमीहरू बोलाएका छौ। येशू ख्रीष्टका साथ महिमा पाऊ भनेर तिमीहरू बोलाएका छौ। ख्रीष्टको दिन नजिकै आइपुगेको छ, स्वर्गबाट उनी प्रकट हुनेछन्। ख्रीष्टको दिन नजिकै आइपुगेको छ, स्वर्गबाट उनी प्रकट हुनेछन्। पवित्र जनहरूमा महिमा पाउनलाई सामर्थी दूतहरूको साथमा आइरहेछन्। दन्किरहेको आगोमा प्रभुलाई नचिन्नेहरूलाई बदला दिन आइरहेछन्। दन्किरहेको आगोमा प्रभुलाई नचिन्नेहरूलाई बदला दिन आइरहेछन्। आत्माको पवित्रीकरण सत्यताको विश्वासद्वारा मुक्तिका निम्ति सुरुदेखि चुनिएका प्रभुका प्रिय हो। येशू ख्रीष्टका साथ महिमा पाऊ भनेर तिमीहरू बोलाएका छौ। येशू ख्रीष्टका साथ महिमा पाऊ भनेर तिमीहरू बोलाएका छौ। जुन शिक्षा तिमीले सिकेका छौ तिनलाई बलियो पक्री स्थिर भई उभ। जुन शिक्षा तिमीले सिकेका छौ तिनलाई बलियो पक्री स्थिर भई उभ। ख्रीष्टको खाँटी वचन र असल कार्यमा बढ्दै आनन्द सान्त्वना र उत्तम आशाले भरि परमेश्वरको मण्डलीमा पवित्र भई ख्रीष्टको साथमा तयार बस उठाइनलाई। परमेश्वरको मण्डलीमा पवित्र भई ख्रीष्टको साथमा तयार बस उठाइनलाई। आत्माको पवित्रीकरण सत्यताको विश्वासद्वारा मुक्तिका निम्ति सुरुदेखि चुनिएका प्रभुका प्रिय हो। येशू ख्रीष्टका साथ महिमा पाऊ भनेर तिमीहरू बोलाएका छौ। येशू ख्रीष्टका साथ महिमा पाऊ भनेर तिमीहरू बोलाएका छौ। ऋणी म बनेको छु हे प्रभु तिमीप्रति, छुटकारा दियौ मलाई सबै अधर्मदेखि, छुटकारा दियौ मलाई सबै अधर्मदेखि। क्रुसमा झुन्डी प्राण दियौ लहुलुहान बनी, दुःख कष्ट वेदना सह्यौ अमूल्य रगत बहाई, मेरा निम्ति दुःख भोगेर मलाई दियो महान मुक्ति, मेरा निम्ति दुःख भोगेर मलाई दियो महान मुक्ति। सत्य प्रेमको प्रमाण दिन आफैलाई शून्य बनायो, कमारा रूप धारण गर्यो, अस्तित्व आफ्नो मेटायो, मेरा निम्ति क्रुसको मृत्युसम्म आज्ञाकारी बन्यो, मेरा निम्ति क्रुसको मृत्युसम्म आज्ञाकारी बन्यो। ऋणी म बनेको छु हे प्रभु तिमीप्रति, छुटकारा दियौ मलाई सबै अधर्मदेखि, छुटकारा दियौ मलाई सबै अधर्मदेखि। आँखाले नदेखेका, कानले नसुनेका, मानिसको चित्तमा पनि कहिल्यै नपसेका, परमेश्वरले आफूलाई प्रेम गर्नेहरूका निम्ति अद्भुत सत्य कुराहरू तयार पारेका छन्। उनको आगमनको बाटो हेर्नेहरूलाई दिनलाई चाँडै आइरहेछन्। उनको आगमनको बाटो हेर्नेहरूलाई दिनलाई चाँडै आइरहेछन्। आँखाले नदेखेका, देखेका थिए र सृष्टिकर्ता परमेश्वरलाई गर्न प्रबन्ध मुक्तिको सित्तैमा रक्तमे भई झुन्डिएको क्रुसैमा। परमेश्वरको महिमाको चमक, ईश्वरत्वको पक्का प्रतिरूप, मानिस रूपमा पुत्र परमेश्वर यीशु नामले बलिदान भए। पुरा गरे मुक्तिको काम क्रुसैमा। उनलाई हेर्ने सबैले मुक्ति पाउँछन् निश्चय उनैको नाममा। उनलाई हेर्ने सबैले मुक्ति पाउँछन् निश्चय उनैको नाममा। आँखाले नदेखेका। युगौँ लुकेर रहेको मण्डलीको भेद प्रकट भो। येशू ख्रीष्ट चाहिँ मण्डलीको शिर, मण्डली उनको महिमित शरीर। गएका छन् पिताको घरमा महल तयार गर्न स्वर्गमा। आइरहेछन् चाँडै नै उनी लिन विजय महिमित मण्डली। तयार हौ दुलहिन झै धन्य आशाले, सिंहासनमा मुकुट पहिरी ख्रीष्ट दुलहासँग राज्य गर्नेछौ। सिंहासनमा मुकुट पहिरी ख्रीष्ट दुलहासँग राज्य गर्नेछौ। आँखाले नदेखेका, कानले नसुनेका, मानिसको चित्तमा पनि कहिल्यै नपसेका, परमेश्वरले आफूलाई प्रेम गर्नेहरूका निम्ति अद्भुत सत्य कुराहरू तयार पारेका छन्। उनको आगमनको बाटो हेर्नेहरूलाई दिनलाई चाँडै आइरहेछन्। उनको आगमनको बाटो हेर्नेहरूलाई दिनलाई चाँडै आइरहेछन्। आँखाले नदेखेका।
प्रभुलाई लिई शून्य जीवनमा मुक्तिको आगो जलाऊ तिम्रो हृदयमा, प्रेमको आगो जलाऊ तिम्रो हृदयमा। प्रभुलाई लिई। प्रभु येशू साँचो अवतार, पापीलाई गर्ने प्यार। प्रभु येशू साँचो अवतार, पापीलाई गर्ने प्यार। क्रुसैमा झुन्डी रगत बहाए, क्रुसैमा झुन्डी रगत बहाए। तिम्रो हाम्रो पापको ऋणलाई उनले चुकाए, तिम्रो हाम्रो पापको ऋणलाई उनले चुकाए। प्रभुलाई लिई शून्य जीवनमा मुक्तिको आगो जलाऊ तिम्रो हृदयमा, प्रेमको आगो जलाऊ तिम्रो हृदयमा। प्रभुलाई लिई।
पापको दण्ड मृत्युदेखि दिनलाई छुटकारा, पापको दण्ड मृत्युदेखि दिनलाई छुटकारा। बहाए उनले रगतको धारा, बहाए उनले रगतको धारा। धोई माग साँचो मनले तिम्रा पाप सारा, धोई माग साँचो मनले तिम्रा पाप सारा। प्रभुलाई लिई शून्य जीवनमा, मुक्तिको आगो जलाऊ तिम्रो हृदयमा, प्रेमको आगो जलाऊ तिम्रो हृदयमा। प्रभुलाई लिई शून्य जीवनमा, मुक्तिको आगो जलाऊ तिम्रो हृदयमा, प्रेमको आगो जलाऊ तिम्रो हृदयमा। प्रभुलाई लिई।
ख्रीष्टका असह्य दुःखहरू अनि त्यसपछि आउने महिमा। ख्रीष्टका असह्य दुःखहरू अनि त्यसपछि आउने महिमा। ठहराइएका छन् हाम्रा निम्ति पनि स्वर्गीय इच्छामा। ठहराइएका छन् हाम्रा निम्ति पनि स्वर्गीय इच्छामा। माटोले कुमालेको हातमा भाँडाको आकार पाउन सक्छ। माटोले कुमालेको हातमा भाँडाको आकार पाउन सक्छ। तर आगोमा जाँचिँदा मात्र मालिकको काममा आउन सक्छ। परमप्रभुको महिमित रूपमा सृजना हामी भएका छौँ। क्रुस बोकी प्रभुलाई पछ्याउँदा मात्र, क्रुस बोकी प्रभुलाई पछ्याउँदा मात्र उपयोगी पात्र बन्न सक्छौँ, उपयोगी पात्र बन्न सक्छौँ। ख्रीष्टका असह्य दुःखहरू अनि त्यसपछि आउने महिमा। ख्रीष्टका असह्य दुःखहरू अनि त्यसपछि आउने महिमा। ठहराइएका छन् हाम्रा निम्ति पनि स्वर्गीय इच्छामा। ठहराइएका छन् हाम्रा निम्ति पनि स्वर्गीय इच्छामा। मोशाले दुःख भोग्न रोजे परमेश्वरका जनहरूसँग। मोशाले दुःख भोग्न रोजे परमेश्वरका जनहरूसँग। पत्रुस ख्रीष्टका दुःखको साक्षी बने, पावलले धेरै कष्ट सहे।
दुःख बोक्दै क्रुसलाई बोकी सधैँ नै हिँडौँ। सङ्गतिमा रही ख्रीष्टका दुःखको, सङ्गतिमा रही ख्रीष्टका दुःखको महिमित मुकुट प्राप्त गरौँ, महिमित मुकुट प्राप्त गरौँ। ख्रीष्टका असह्य दुःखहरू अनि त्यसपछि आउने महिमा। ख्रीष्टका असह्य दुःखहरू अनि त्यसपछि आउने महिमा। ठहराइएका छन् हाम्रा निम्ति पनि स्वर्गीय इच्छामा। ठहराइएका छन् हाम्रा निम्ति पनि स्वर्गीय